One, two, three, go! Good morning everyone.
अहिले गुड आफ्टरनुन हुन
ओइ, गुड मर्निङ नै छ नि अहिले फेरि।
आफ्टरनुन हुन।
हुनु त लागेको छ। अनि तपाईँहरूलाई थाहा छ, म सधैँभरि मर्निङमा भ्लग स्टार्ट गर्छु।
48।
सो म चाहिँ विनिता राई फ्रम भोजपुर, भन्नै पर्दैन नि होइन। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज चाहिँ हजुरहरू सामु न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु, न्यू लुक्स पनि लिएर। यतातिर हुनुहुन्छ हाम्रो अर्को म्याडम। हामी चाहिँ हाम्रो त ड्रेस पनि सेम सेम जस्तो, सेम सल्लै गरेर लगाए जस्तो भएछ नि। तर अनि त्यसपछि कहाँ जाँदैछ त यो केटीहरू, सधैँभरि डुल्छ, सधैँभरि हिँड्छ। यो त समात्ता यो चस्मा लाएर फेरि यस्तो अनि भन्दै हुनुहुन्छ होला, तपाईँहरूको मनमा क्वेसन आइसकिसक्यो होला। हामी चाहिँ जाँदैछौँ, आज चाहिँ हामी दिदी पार्टीहरूसँग जाँदैछौँ। अनि हामी चाहिँ जहिले हामी मात्रै रमाइलो गरी हिँड्छौँ नि त। अनि त्यसपछि त्यही भएर अब हामी चाहिँ आज चाहिँ दिदी पार्टीहरूसँग जाँदैछौँ। सबैजना दिदीहरू हुनुहुन्छ अनि उहाँहरूको फोर्सले गर्दाखेरि हामी चाहिँ जान लागेको। उहाँहरूले पनि जाउँ जाउँ अस्तिबाट भनिराख्नु भएको थियो, हामी त गइसकेको त्यो ठाउँ पहिले नै। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ अब सधैँभरि लिएर गइराखेको हुन्छौँ। आज पनि हामीसँग हिँड्नु होला, तर कहाँ हो त गेस गर्नु होला है, कुन ठाउँ हो भनेर म भन्नु चाहिँ भन्दिनँ, गेस चाहिँ गर्नु होला। अनि त्यो ठाउँ चाहिँ हामी पहिला पनि गइसकिसकेको छौँ र आज पनि जाँदैछौँ। अनि आज चाहिँ हाम्रो दिदी पार्टीहरू चाहिँ माथि भन्ज्याङमा हुनुहुन्छ, सबजना त्यहाँ भेला भएर चाहिँ नि गुटुटुटु जाने गुटुटुटु आउने। सो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि तपाईँहरूलाई पनि म कहाँ कहाँ जान्छु भनेर तपाईँहरूलाई म सँगसँगै लिएर जान्छु साथीहरू। सो हेर्दै गर्नु होला। अहिले चाहिँ छौँ हामी भन्ज्याङ चोकमा, देखिहाल्नु तपाईँहरूले सरर एकचोटि भन्ज्याङ चोक टक्कसँगले। अनि यहाँ चाहिँ हामी सबैलाई उच्कायो क्या, अब भाउजू पार्टी दिदी पार्टीहरूलाई। साडी लाउनु थाल्नु भयो क्या, चप्पलसँग। यहाँनिर अनि हामी चाहिँ खानुको लागि के अरे व्यवस्था यहाँ
साह्रो चप्पल नछिरेको रिसाउँछ। यहाँ मलाई काट्न आउँदैछ यो मालिकनीहरूले।
यहाँनिर यसले चाहिँ यहाँ व्यवस्था गर्दैछन्। दोकान पनि हाम्रो गाउँमा सर्टेज भएर यस्तो भइरहेछ, सामान सकेरै बाबाहरूको। त्यहाँ सानी सानी चप्पल लाएर जान साथीहरू, जुत्ता लाएर आएको खुट्टा दुखाएर मैले यहीँ चप्पल दिदीको चप्पल मागेर लाउँदैछु। यता हेर सबैजनाले,
यत्तिको चाहिँ हुनुपर्छ यत्तिको चाहिँ।
नाना हेलो भन्नु। हामी चाहिँ लाग्यौँ फेरि बुफर, के अरे यो बुफर।
लाग्यो साथीहरू लाग्यो।
अन्त हामी चाहिँ व्यवस्थित तरिकाले पानी।
रातिको पानी।
अर्पणा हेलो भन्नु।
हेलो।
हामी चाहिँ कहाँ जाँदैछौँ भनेर चाहिँ नभन्ने, हामी चाहिँ अहिले तपाईँहरूलाई सरप्राइज साथीहरू।
हामी चाहिँ
अनि म चाहिँ चस्मा लाउँदा राम्रो देखिँदिनँ अरे क्या। अनि ल्याउ यहाँ अनि मेरो बुहारी जहिले यहाँ क्यामेराम्यान। अनि हामी लाग्यौँ साथीहरू, सर सबै आमा के अरे ए यत्तिको भाइब्स चाहिँ मिल्नु केटी हो। आयो गीत गाऊ केटी हो, गीत गाऊ, गीत गाउने।
I am a disco dancer. I am a disco dancer.
Disco dancer.
I am a disco dancer. लाका दाजुले हेर्दैन।
मान्छे के को डर हौ? ल लर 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 लाग्यो है ऐखाराङको दिदी ग्याङहरू। यता बुहारी, हामी चाहिँ यता। अ सुम्नी, सुम्नी, अ सुम्नी लौ। ल ल ल यतातिर अब हाम्रो यता उता अर्को चारजना आउनु हुँदैछ, चारजना पाँचजना आउनु भएको छैन। हामी चाहिँ यहाँनिर कति 2 4 6 जाँदैछौँ है भन्नु न, हेलो गर्नु जाँदैछु।
सातजना आठजना।
तल एकजना, दुईजना, पाँचजना
घरि आउने भ्लगमा आउने मान्छे जाँदैछु।
घरि।
फुल होइन, फुल स्पिडमा अन्तिम अन्तिमसम्म देखिरहेको आज।
साथीहरू मैले चाहिँ मेरो क्याप ल्याउनै बिर्सेछु, अब के गर्नु।
मैले जाकेटै बिर्सेछु।
यता दिदीले ज्याकेट, तर मैले त आज गर्मी छ र ज्याकेट स्याकेट नबोकेको, म यत्तिकै हिँडेको नक्कली भएर सब ज्याकेट स्याकेट बोक्यो।
नारीहरू भन्दैछ नेम्फुले।
साथीहरू, हामी चाहिँ स्कुलमा सबैजना भेला भइसक्यौँ। एकजना त बाइकमा जानुभयो। यहाँनिर सबैजना दिदी गर्दैन लाग्यो भन्दैन। यतातिर सबै यहाँ आज आमा, यिनीहरूको यहाँ त टिफिन पनि रहेछ यहाँ है। हाम्रो गाउँको स्कुल यो चाहिँ। अनि यहाँ हाम्रो नयाँ बेहुलीलाई चाहिँ लिएर हिँडेको क्या। तपाईँ त अब वैशाख नलागिन्जेलसम्म नयाँ हो, वैशाख नलागिन्जेलसम्म नयाँ हो बाबा।
हामी पढेको स्कुल चाहिँ देखाउनु न उता।
यो हाम्रो गाउँ, हामी पढेको स्कुल हो यो। हामी पढेको स्कुल, तर धेरै चेन्ज भएको छ अहिले चाहिँ। हामी चाहिँ अलिक उतापट्टि पढेको, यहाँ अहिले चाहिँ अलिक राम्रो राम्रो।
हामी चाहिँ उतापट्टि, माटो र ढुङ्गाको वालमा पढेको, अहिले चाहिँ यस्तो सिमेन्ट ढलाइ भइरहेछ पुरै हेर त।
हामी चाहिँ उतापट्टि भनिन
आमामा कलर सहितको कति राम्रो स्कुलमा पढेको तिमीहरू।
कलर सहितको येल्लो। अनि खाजा खान पनि व्यवस्था छ दिदी। हामी त्यति बेला मकै पनि भुटेर पाउँथ्यौँ हामीले।
मकै कोदोको रोटी।
अनि त्यो पनि बाबाहरू यहाँ त अहिले व्यवस्था रहेछ है। यहाँ मामा ल जाऊ ल दिदी पार्टीहरू,
जाऊँ न हौ।
ल देख न अहिले हेर न ल।
खै के भएको माइली?
यहाँनिर हाम्रो दिदी चाहिँ अब भोलि जानु हुँदैछ नि त। अनि त्यसपछि अनि त्यही भएर दिदीले अस्ति नै जाउँ भन्नु थियो नि त, बिचरा भेना आउनु भएको थियो।
हेलो हेलो।
अनि म त्यति बेला अस्ति एक्लै थिएँ घरमा।
अन्त भेना हुँदाखेरि जाउँ।
बिचरा भेनाले यो भिडियो हेर्नु हुँदैछ भने गुनासो नगर्नु है मेरो भेना।
हेर्नु ल आज डाँडा कस्तो छ मेरो बुढाले विशेष।
हाम्रो सानो त्यस्तो गुनासो गर्ने खालको हुनुहुन्न।
मैले भन्दा नि धेरै मिस्ता दिदीले भेनालाई गरिराख्नु भएको छ, ए भेनालाई दिदीले सम्झिराख्नु भएको छ के।
पानी भरेको। अन्त त्यो डाँडा लैजाऊँ भनेको ससुराली गाउँको त्यो डाँडा हुँदै भएन।
अनि
विनिता भ्लगर नै आएन के।
म अलिकति नभ्याएको थिएँ साथीहरू, त्यही भएर हो नआएको।
पानी भर
अब आज सबैजना हाम्रो दिदी ग्याङ भाउजू ग्याङ जाँदैछौँ है। हेर्नु त ऊ माथिदेखि तलसम्म बुहारी ग्याङ सबजना, शिरदेखि पुच्छरसम्म हेर्नु त आमामा लरक लरक। है खराङमा यत्रो आमा ग्याङ थियो, है खराङमा आमा समूह यत्रो रहेछ आमामा।
हामी चाहिँ छोरी समूह ल,
हामी त छोरी समूह, छोरी समूह।
बुहारी समूह यता देख।
यता बुफर त्यहाँ हेर्नु, बुफरको व्यवस्था सहित। आमामा डल्ला ग्याङहरू त्यहाँ निस्किँदैछ आज। ऊ डल्ला ग्याङहरू। ल साथीहरू, अब हामी जाँदैछौँ, हेर्दै गर्नु होला भन्नु फेरि।
पानी डाँडामा पुगेपछि के, डाँडामा पुगेपछि
अनि अब हाम्रो उकालो चढ्ने अब होइन होइन साथीहरू, रक्सी खाने कोही छैन यहाँ।
रक्सी
रक्सी कोही खाँदैन, नाखामुनिको अर्डरमा मात्रै हो।
तोङबाको पाइप ल।
मासु चिची अरे क्या, चिची। ल साथीहरू, अब यो उकालो जानुपर्ने हुन्छ। अन्त त्यसपछि अब हाम्रो चाहिँ ठिकै हो, अलिक मोटो मोटो मान्छेहरूको चाहिँ धुलो काटिनु पर्यो आज।
मोटो छैन है,
अलिक हाम्रो यहाँ भाउजूहरूलाई चाहिँ अलिक गाह्रो गाह्रो होला जस्तो छ बाबाहरूलाई।
रोडको बाटो घुम्ती भएर यता झोलिङतिरबाट भन न, फेरि कस्तो रहेछ बाटो भन्छ।
भन्छ नि दिदी। साथीहरू, हाम्रो चाहिँ रोडको बाटो चाहिँ अलिक उता घुम्ती छ, तपाईँहरूलाई थाहा छ नि त, गाउँतिर प्रायः जस्तो सर्टकट बाटो हिँड्ने गर्छौँ। अनि यो चाहिँ हामी
अनि हामी छिटोको लागि चाहिँ हामी चाहिँ यो झोडिनको बाटो सर्टकट बाटो हिँडेको।
तर रोड पनि आइसकिसक्यो। अब हामी यो बाटो हिँडे कति स्कुल पढेको।
हामी स्कुल हिँडेको बाटो है कान्छी,
अनि यो बाटो
यो बाटो चाहिँ हामी स्कुल हिँडेको
स्कुल हिँडेको। तर हामी स्कुल पढ्दा त दिदी यस्तै जोडिने, यस्तो बाबारे जिन्दगी स्कुलमा दिदी बाटो बनाइहाल्थेँ म।
झोडिन। अनि त्यसपछि अनि त्यो बर्खा मासमा यस्तो पानी परेको बेला जम्मै सर्टफुराक भिजी जान्छ साइड साइडकोले।
अनि यस्तो धुलोको बेलामा चाहिँ हामी के अरे स्याउला बोकेर हिँड्नुपर्छ साथीहरू।
अनि आफ्नो जुत्तामा अनि सेउला
कहाँ जुत्ता पाउनु, असारेको काँडाले घोचेर चप्पल।
चप्पल चप्पल म्याजिक चप्पल हौ, म्याजिक चप्पल,
त्यो म्याजिक चप्पल त साँच्ची होला दिदी होइन? मैले छिटो फाटिन्छ भनेर गोठाला त काटी पठाउँथेँ खुर्पालाई, के गर्नु त्यस्तै किनिदिनु हुन्थ्यो। गाह्रो छ।
म्याजिक चप्पल खप्थ्यो नि त, त्यो फितावाले चप्पल त धेरै खप्दैन थियो नि त।
हाम्रो जस्तै बालापन बिताउनु भएको चाहिँ को को हुनुहुन्छ है?
चप्पल
कमेन्ट है कमेन्ट साथीहरू।
यो बाटो स्कुल गएको है, 2 घन्टाको बाटो।
यो त अहिले त फेरि साथीहरू स्वर्ग नि फेरि 30 फुटे हो यो रोड, लरतरको होइन 30 फुटे। आमामा
त्यति बेला चाहिँ दुई पाइले।
दुई पाइले थियो साँच्चै होला साथीहरू। यस्तै यस्तै झोडीबाट हिँड्थ्यौँ कि हामी। अनि त्यो हामी स्कुल पढ्दाखेरि चाहिँ यहाँ तल सानो यहाँ हामी हाम्रो गाउँमा चाहिँ 5सम्म मात्रै छ नि त। अनि यहाँ पढ्दाखेरि चाहिँ दिदीहरू जानुहुन्थ्यो क्या पहिला मासतिर, अनि यो बाटो जानुहुन्थ्यो साथीहरू।
हामीले
अनि सेतो सर्ट देखिन्थ्यो, लरक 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 जाँदै गरेको
ओ त्यो यो यहाँदेखि त्यो माथिको छेउसम्म
कहिले देखिने। अनि हामी चाहिँ भन्थ्यौँ क्या कहिले जानु होला हामी पनि भन्यो वाक्कै पछाडि।
40 45 जना हुन्थ्यो नि त।
तपाईँहरूको पालामा, हाम्रो पालामा 10-12सम्म थियो, त्यहाँबाट थिएन।
हाम्रो पालामा सबैभन्दा धेरै थियो 45 जना।
तर भाइ पढिकन के काम हगतीमा मले खखल पुग्थ्यो अरे।
आज त हाम्रो कालीले कामले नछोड्ने त दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि लिएर आएको छौँ। दिदी
सुजाता ठुली उता परिचय, सुजाता ठुली देखाउँ न माइली।
यता हाम्रो अघि नै उहाँ म घरिघरि भ्लगमा आउने मान्छे पनि हिँड्ने भन्नु छ बिचरा। ओ यहाँ हिँड्दैछन् डल्ला ग्याङहरू।
पर्खिन अगाडिको
पर्खिमा बाबाहरू। हजुर ए दिदीहरू, दिदीहरू डल्ला होइन अरे साथीहरू, उहाँ गुनासो आइसकिसक्यो।
डल्ला होइन,
तर हाम्रो चाहिँ माथि हेरेर मुनि चाहिँ नहेर्नु, किनभने ए चप्पल भाइ चप्पल।
चप्पल चप्पल।
ए दिदी पनि बुट लाएर आउनु भएको रहेछ भन्ज्याङ, त्यहाँ भन्ज्याङमा आएर।
म त कस्तो लाएको छु।
अनि दिदी त्यहाँ बुट लाएर आउनु भएको छ, भन्ज्याङमा आएर चप्पल चेन्ज गर्नुभयो, दिदीको माग्नुभयो।
मैले चाहिँ दिदीको लाएर आएको।
म पनि जुत्ता लाएर आएको थिएँ, यहाँ दिदीको मागी जुगी गरेर यहाँ जुगाडा चलाएको छु।
यसो जम्मै धुलै धुलो हुन्छ नि त होइन, उकालोमा धेरै धुलो, उकालोमा गाह्रो, उकालोमा खुट्टा खान्छ कि।
धुलो फेरि उकालोमा बाटो ऊ खुट्टा खानु थाल्यो क्या दिदी मेरो जुत्ताले, त्यही भएर। ल साथीहरू हेर्दै गर्नु होला है। आयो, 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 आयो। आयो, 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 आयो। बाबाहरू। ओ, ल, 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 ल। गयो, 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 गयो। खलङ्गा डाँडा गयो बाबाहरू, झरिएला है। खोइ भन है झम्के गुलेली, गोर्ली बाख्रा खोइ भन है। भयो नि हो साउन ब्याचो झम्के गुलेली।
ओ यो झम्के गुलेली भन्ने गीत आउँदाखेरि होइन बिन्ता कान्छी, हामीले त सुनेको थिएन नि त।
हजुर।
माथि सिमली घारीमा पुगेको स्कुल जाँदाखेरि
हरेला बजार करेला व्यापार। यति गाह्रो छ साथीहरू नि यहाँ झोरीको बाटो।
खाँदै नखाए।
अनि रहर चाहिँ यहाँ हाम्रो दिदी, दिदी यता हेर्नु, यहाँ कस्तो महसुस भइरहेको छ झोडीमा हिँड्दा।
ल हजुर एकदम गुड,
गुड। उता हाम्रो अगाडि दिदीलाई
हजुरहरूको फर्स्ट टाइम यात्रा हो।
रमाइलो।
हजुरहरूको
यो यात्रा के अरे एकदम गाह्रो भए पनि सबैजनामा यसरी हिँड्दाखेरि चाहिँ रमाइलो लाग्छ।
रमाइलो। तर अब फेरि फेरि त दिदी कहिले हो कहिले
यो बाटो एक्लै हिँड्नु पऱ्यो भए कस्तो हुन्थ्यो नि त।
गाह्रो, कतिचोटि बसिसक्थ्यो म त।
अनि सबैजना हिँड्नु पऱ्यो
अब फेरि यस्तो नि त, अब सबैजना अब अहिले फेरि हाम्रोमा त्यस्तो खासै बारीतिर कामहरू छैन, फुको फुको फैलै छ, अनि गोठाला सोठाला गर्नु पर्दैन, अनि
सबै फ्री।
सबै फ्री। अनि अब हाम्रो दिदी पनि जाँदै हुनुहुन्छ,
उता पुसाङलाई पालो दिनु न।
भर्खरै पालो दिएको।
भोलि जाने म त,
एकछिन है दिदी, भोलि जानु नि एकछिन है।
भोलि जाने। अनि फेरि कान्छीको भ्लगमा चाहिँ कहिले दसैँमा जोडिनुपर्छ ल।
हुन्छ, अनि छिटै भेट होस् भन्ने आशा छ।
दसैँमा दसैँमा भेट हुन्छ। अनि त्यसपछि टिका लगाएर पैसा गर्नुपर्छ।
ओके छ। अस्ति पनि बेहुला बेहुलीको टिका पैसा गर्नु भनेको त हतार हतार गरिसक्नु भएछ बाबाहरूले त।
लास लाग्यो क्या पैसा गर्नु।
पैसा गर्नु लाउनु पऱ्यो नि यहाँ भनेको त साथीहरू, बेहुला बेहुलीले त अघि गरिसक्नु भएछ। अनि अब फेरि यो त संजोग बस्छ, अब यसरी भेट भएको सबैजना रमाइलो घुम्नु गएको, अब यसरी कहिले पनि हुँदैन, भइहाल्यो भने पनि कहिले काहीँ खै पनि।
फेरि दसैँमा हुन्छ सबैजना, दसैँमा हुन्छ।
तै पनि दिदी आफ्नो आफ्नो तालमा धुनमा बिजी भइन्छ नि त। ओ माथि माथि सकेन हौ मेरो भदाइ।
बिजी
ओ यतिको रमाइलो चाहिँ साथीहरू कसम, मेरो आजको भ्लग पनि 50 मिनटको भन्दा पनि बढी हुन्छ जस्तो लागिरहेछ है। जुन दिदीको बिहेमा थियो, मैले जिन्दगीमा यत्रो भएँ भ्लग गरेको एक वर्ष
हाइएस्ट मेरो
होइन, भ्लग गरेँ होइन मैले, यत्रो एक वर्ष भयो नि त मैले भ्लग गरेको। तर ए 50, ए चप्पल देऊ त कान्छ, 50 मिनट त पुगिसकेको थियो है तपाईँको त्यो बिहेको भ्लग। अनि अरू त 20-25 मिनटको मात्रै हाल्छु मैले, 10-12 मिनटको। यो पनि त्यस्तै होला जस्तो छ है साथीहरू। ल हेर्नु त कति रमाइला। हेलो बाबा ग्याङ। होइन, हाम्रो ठुलीमा चर्को रहेछ हौ, हिँड्नु त। ल हेर्नुभयो होला नि, ऊ माथि माथि। ल है, ल है, ल है, ल है। साथीहरू, भने जस्तो सजिलो कहाँ छ स्वर्ग जानु? यहाँ त बिचक। हामी चाहिँ अहिले हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्न लागेको छु। डेस्टिनेसनमा कस्तो त्यो स्वरले नभ्याएको क्या। अनि देख्न सक्नुहुनेछ हामी पुगेको ठाउँबाट चाहिँ यस्तो देखिरहेको छ अहिले चाहिँ। हजुर, ल यो चाहिँ हाम्रो गाउँ हो। अनि तपाईँहरूलाई मैले भनेको थिइनँ, अब त तपाईँहरूलाई थाहा भयो होला नि म कहाँ गएको भनेर। फाइनल यस्तो क्या साथीहरू, धेरैजना छौँ, सबै छरपष्ट भएर 3जना पछाडि, 3जना बिचमा, 5-6जना अगाडि, थोप्लै थोप्ला थोप्लै थोप्ला लाग्यो दिदी। ल साथीहरू, अब एकैचोटि तपाईँहरूलाई माथि पुगेर मात्रै देखाउँछु, किनभने मलाई एकदमै धेरै सास बढेर गाह्रो भइरहेको।
उकालो हिँड्दा हिँड्दा।
उकालो हिँड्दा हिँड्दा। ल है साथीहरू, हाम्रो के अरे यहाँनिर सबैजना थकित। के साह्रो उड्नु भएको भाउजू?
अनि भाउजू हिँड्नु सक्दैन भनेर हेप्नु भएको होइन अघि?
आमामामा। ल साथीहरू, हामी आएको देखेर अहिले घाम पनि लागिसकेको छ है। ल अब हामी डाँडामा पुग्न अझै बाँकी नै छ। खुकुरीले कसलाई हो बाबाहरू? खुकुरीले बाबाहरू मैले होइन त, बाबाले।
खोर्सानी माउडिएला है। अझै माथि
हाम्रो गाउँको स्कुल साथीहरू, यो चाहिँ अघि देखाएको। अनि देख्नु त अहिले यस्तो यस्तो भए पनि कति राम्रो देखिँदो रहेछ हौ, रातो रातो भए पनि। अनि यो चाहिँ हाम्रो भन्ज्याङ चोक, अनि यो चाहिँ हाम्रो स्वास्थ्य इकाइ।
अगाडि त मै जाने।
शान्ति दिदी क्या हिँड्नु सक्दैन होला भनेको त हामीलाई त छोडेको छोडेको
ल अनि यतातिर सबैजना थकित। दिदी थाक्नुभयो? मेरो भदाइ पनि थाक्यो आज। सबै फुपूहरूसँग यिनी त भदाइ सबै यता यता थकित भएर उहाँ हुरुक हुँदो हुँदैछ। ल ल ल, फाइनली साथीहरू, हामी चाहिँ हाम्रो स्वर्गमा हाम्रो डेस्टिनेसनमा आइसकिसक्यौँ। यतातिर सबैजना आउँदै हुनुहुन्छ। यसरी हामीले बिचरा अब भाउजूहरूलाई यत्रो यत्रो कामहरू छोडाइएर लिएर आएको। यहाँ बाबा चाहिँ खुकुरी सहित, मेरो बाबा दिदी लडिन्छ। यता आउनु छिटो। ऊ अब केटी ग्याङहरू चाहिँ पर आउँदैछन्, पर बाबा ग्याङहरू चाहिँ यता, हामी कि बाबा ग्याङ चाहिँ पछाडि। अनि तपाईँहरू सट्टै देखि नै सक्नुभयो होला, एकदम राम्रो हाम्रो गाउँ खैखराङ।
हुन्छ, त्यो नाथे एक दिन हिँडेर धुलो पनि लागेन।
ल है साथीहरू, हामी चाहिँ सबै हाम्रो खानेकुराहरू यसरी गीत नबजाऊ है एकछिन। ल यहाँनिर हाम्रो चाहिँ यहीँ खानेकुराहरू सब झोला झोलामा। ए, छोरी मान्छे हिँडेपछि त अलिक व्यवस्थित नै हुन्छ साथीहरू। हाम्रो चाहिँ एकदम यो भित्र चाहिँ सबै कोक सोक रहेछ,
अहिले तोम्बा सोम्बा सबै राखेर
यहाँ त के हो?
चिजबिजहरू रहेछन्,
सबै राखेर टक्कसँगले फोटो खिच्नु पर्छ।
कोपी सोपी। अनि ल यता हाम्रो भाउजू, आज नन्दहरूले तपाईँलाई पनि दुःख दिए होइन?
त्यो बाँकी रहेको छ त्यहाँ फोटो खिच्दै न।
हेर्नु नसक्ने भनेर हेपेको होइन।
आमामामा साथीहरू, हामीलाई त राम छोडेको छोडेको हौ सुड्डीहरूले त। अनि हामी त तरुनीहरू पछाडि पऱ्यो, खुट्टा कटकटी कटकटी खाइरहेछ।
हामी चाहिँ कति तरुनी शुद्धि पऱ्यो लु भयो।
उयो सबैजना हिँड्नु ल अरे फोटो खिच्नु
आमै नि त नि कसले बाबालाई।
वा मान्छे
ल हाम्रो चाहिँ यता तिरपल सिरपल पनि मागेर बस्यौँ है सबैजना आफ्नो आफ्नो तालमा।
थारे उ यहाँ
हामी पछाडि हेर्न सक्छ। दिदी बस्नु हौ यहाँ, बस्नु हौ।
हुन्छ त हौ। हैट, बस्नुहुन्छ नि।
अनि यस्तो त गर्नुहुन्छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
नगर्नु नगर्नु आइज नि, म मोबाइल दिन्छु नायो।
कसको आमा?
आमा उता।
यहाँनिर पैसा हिसाब गर्ने कुरा हुँदैछ है साथीहरू। खानेकुरा, खानेकुरा यत्रो छ। अनि यहाँनिर सबैले कतिजना छौँ त्यही भाग अनुसार हुन्छ, सबैजना पैसा निकाल्ने पैसा। बाबाहरूलाई यहाँ पैसा, हाम्रा लाउरेनी दिदी, यहाँ बेहुली लाउरेनी सबै। भेनालाई चाहिँ धेरै साँच्चै होला, भेनालाई चाहिँ बिचरा धेरै सम्झेको छौँ आउने त, होइन दिदी?
बुढालाई धेरै धेरै सम्झिरहेको छु मैले।
सालीले पनि सम्झेको छ, किनभने बिचरा भेनाले यो ठाउँमा आउन अस्ति पनि खोजिरहनु भएको थियो नि त, तपाईँले देखाउनु भयो होला होइन?
तिमी मानेनौ अनि।
के गर्नु त त्यति बेला समस्या जस्तो त साथीहरू एक्लै थिएँ नि म घरमा नि, तपाईँहरूले बुझ्नुहुन्छ नि। यहाँ न, यहाँ खाने चिजबिजहरू यहाँ हामी गाईमाई पार्टीहरू हिँडेपछि त यस्तो व्यवस्थित तरिकाले हिँड्छ। गाईमाई पार्टीहरू हामी सब गाईमाई। यता एउटा चाहिँ हाम्रो यहाँ भदै बाबाहरू हेर्नु है, अनि यहाँ हेर्नु है सबैजनाले एकचोटि हेर्नु है, सबैजनाले एकचोटि यता ओ गरेर कराउनु त, कराउनु न सबैजना, सबैजना कराउनु न एकैचोटि। 1, 2, 3, गो। यत्तिको रमाइलो हुनुपर्छ साथीहरू।
हाम्रो ग्रुपमा सबैभन्दा ठुलो भगवान यता हुनुहुन्छ। हेलो।
यतातिर अनि हेर्न सक्नुहुन्छ स्वर्ग। तर आज दिन त्यो यस्तो क्या मौसमले ओभर धेरै हामीलाई चाहिँ साथ दिइरहेको छैन साथीहरू। यहाँ हाम्रो नाना, ठुली नाना, मेरो बिहेमा भोलि पर्सि भान्सा गर्नु है भनेर अस्ति जेनुले हेरेछ मेरो भ्लग।
ल।
शान्ति भाउजू कहाँ जानुभयो मेरो बिहेमा भान्सा गर्ने? नाना र भाउजू।
गरेर पो मान्छे गर्नु है।
अब बिहे गर्छु नि त।
बिहे गरेर मान्छे गर्नु भनेको छु।
मान्छे गर्नु। भान्सा, भान्सा क्या?
बिहे गरेर पो मान्छे।
लड्दैन तिम्रो फुपू, लड्दैन। मेरो भदैलोमा चिन्ता परिसक्यो। दुईजना यहाँ चोरेर ल्याएको खोर्सानी हो। क्या कसो अरे नाना?
के गर्नु निस्केको कठियारा अनि भान्से गरेँ ल भने अरे।
मेरो बिहेमा पनि दिदी भान्से गरिदिनु ल।
ल भने है।
हेर्नु, तपाईँले हेर्नु भयो नि होइन? तपाईँ दिदीले हेर्नु भयो नि त्यो भ्लग होइन? अनि दिदीले त न स्पेसल दिदीले त त्यो भ्लग
मेरो बिहेमा भान्से गर्नेहरू।
हामी त लोकन्टी गएको अरे ल फेरि।
कहिले गर्ने भान्से गर्नु अरे अनि ल अरे म भन्नु।
भने होला त अनि के त?
छिटो छिटो।
अनि फुस्रे फुस्रे टाढो झरेर बाहिर कुदेर निस्केर एकखेप।
अनि ल भन्यो त सक्यो।
गर्नु निस्केर।
दिदीको गुनासो हो, मैले कति बेला सोधेँ हतारमा ल भने तेरो बिहेमा भान्से गर्छु भनेर भन्नुहुँदैछ। भोलि पर्सि मेरो बिहेमा देख्नुहुन्छ नि, म क्यामेराम्यान लगाइहाल्छु नि, म बेहुली भए पनि। एकजना र एकजना। यताबाट घुम, उसरी घुम।
अरे यो घाम चाहिँ कता हिँडेको? हक्नु होला।
लाज लाग्छ सबैलाई।
नबोल्नु हुने कि क्या हो फुपू?
के बोल्नु बुहारी, अहिले चाहिँ हामी साथीहरू यहाँ चटपटे बनाउने कार्यक्रम भइरहेको छ। हाम्रो चाहिँ आज के अरे तपाईँहरूले देखिहाल्नुभयो हाम्रो भाउजू ग्याङ, दिदी ग्याङ, बहिनी ग्याङहरूको चाहिँ हाम्रो यहाँ पार्टी आज।
मलाई हेपेकोहरूलाई चाहिँ देखाएँ मैले पनि।
कसले हेपेको हौ?
त्यो उकालो शुक्रबार अगाडि।
त्यो अलिक राखिदिनु है फुपू यसलाई।
हाम्रो त सबै मिक्स है, सबै मिक्स। यस्तो ला, ला, ला।
सफा छ
हो, यस्तो त हुन्छ।
मसला झरै यहाँ लु अब।
मसला मैले हालेको त के छ?
यस्तो राम्रो स्टाइलको यसरी तपाईँले मटर दालको
अलिअलि लगाइदिनु। खाइसक्नु पर्यो नि त, यता देखाऊ यता।
चम्चा चाहिँ केले खाने?
कार्टुन उयोले प्लास्टिक हुन्छ त्यसको उनी।
ए, खलङ्गा डाँडा घुम्न आएको यी मिस हेर्नु हाम्रो।
के चाहिँ हुँदैछ?
आज रत्नलाई हेर्नु सकेको छैन।
के भयो? म
बजार भनेर चाहिँ।
ल सबैजना यहाँनिर फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। एकचोटि सबजना फेरि। फेरि 1 2 3 गो। यत्तिको भाइब्स, यत्तिको भाइब्स भयो भने त साथीहरू त्यसै पनि कति गाह्रो छ साथीहरू। बिचरा दिदीहरू भाउजूहरूलाई हामीले कस्तो दुःखले क्या दिदी यस्तो उस्तो भनेर भन्छौँ, जुरुक जुरुक उठेर जानुहुन्छ। अनि हाम्रो चाहिँ यस्तो भएको छ यहाँ बिजोग, यहाँ बनाउँदा बनाउँदै सबैजना फोटो खिच्यौँ न त। अब जस्तो भए पनि तोङबा सोङबा खाएपछि त अलिअलि अब हामीलाई पनि फोटो खिच्नुहरू मन हुँदैन नि त। अनि त्यसको कारणले गर्दाखेरि अनि दिदीहरूसँग चाहिँ अब हामी टक्क यहाँनिर फोटो खिच्यौँ। अब दिदीहरूलाई पनि हामीले दुःखै दियौँ, भाउजूहरूलाई पनि। ल हेर्दै गर्नु।
एकदम रमाइलो छ।
रमाइलो छ दिदी। अनि अब फेरि कहिले आउनु होइन, कहिले अब यसरी सँगै हिँड्नु पाइन्छ त?
ल्याउने, ल्याउने, चटपटे खोल्ने।
अनि अनि हाम्रो आज त यस्तो छ साथीहरू, निगार छ, जाँड एक्सट्रिम, अन्त के अरे उयो तोङबा, अनि यहाँ खोर्सानी, कोक सबै छ है। ल बस्नु बस्नु। ए साथीहरू, अब यहाँ खाने फोटो खिची पनि सक्यो।
उयो त किसमिस नलाई हाम्रो पुसाङलाई चाहिँ यहाँ निकालिदिनु त।
यता नलाई।
यति नै। मम्मी, त्यहाँ राखिदिएर आउनु न, म धेरै नखाने।
ए कति
फर्केको?
खान्छ होला नि चटपटे।
भिडियो कल आउनु, अनलाइन आउनु न।
सालीहरूलाई हेर्नुलाई।
अनलाइन आउनु त म सालीहरू देखाउँछु सबै।
ल साथीहरू, अब घोलिँदैछ यहाँ चटपटे। चटपटे खानुहुन्छ भने अब ए लु, मसला त सबै भुइँमा।
नगर न भुइँमा।
यहाँ भुइँमा।
के गर्दैछौ तिमी?
भ्लग गर्दैछ। मैले बुवाहरूलाई क्यामेराम्यान लगाएको हो।
छोरी काकासँग जानु न, पुसाङ काकासँग ल।
घोल्नुभन्दा पनि धेरै मलाई खानु मन लागिसक्यो है। बाबाहरू लाउनु होला दिदी। अब मलाई नै लाउनु भयो त, अब म सानो मान्छे, म तेरिहाल्छु।
तेरिनस् भने त साप्राको मासु तेरो।
साप्रामा मासु, साप्रामा मासु भए पो झार्छ हौ बाबाहरू।
ढुट्टो पनि खोर्सानी छ त्यहाँ।
अचार पनि पिरै छ।
भो, यस्तो त गर्छ मलाई, पाप नगर्नु।
त्यो पनि ढुट्याम न, दाना दाना पनि।
ढुट्याम न? ए,
अँ। होइन, नढुट्याउनु। डल्लै खाने? अँ। मिठो हुन्न। नलाउनु पर्छ नि त यहाँ।
खानु न।
ढुट्टे भएपछि हुन्छ। अलिक कि तपाईँ चटपटे खानुहुन्न, त्यही त अब। यस्तो चम्ची त लाउनु पर्यो त।
दानै दाना। चम्ची त लाउनै पर्यो होइन?
ल साथीहरू, चाप चाप र चिप चिप खानु थाल। यहाँ हेर त कति बिजोग छ। यस्तो त। अर्ग्यानिक चम्ची पनि अर्ग्यानिक, खानेकुरा पनि अर्ग्यानिक, यस्तो अर्ग्यानिक तरिकाले। ओइ, यसले चाहिँ क्यामेरा हो नि, कति दुःखले।
क्यामेरा भयो।
बिजोग यता फाल्टै यता। दिदीलाई चाहिँ खोइ हौ?
यता आउन, यता आउन।
बाबालाई।
के बाबा? बाबाको यता।
ल, ल, बाबाको काँटा अरे, अँ। दिदी, रहर थियो होइन त, अब रहर सपना पुरा भयो।
बाबाको यहाँ। बाबाको यता।
बाबाको, ए, अँ, ल, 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 बाबा। यहाँ हाम्रो सबैभन्दा ठुलो मान्छे त यहाँ पुरै। टु गरिदिनु, टु।
टु गरिदियो त।
ल साथीहरू, यहाँ खुवाइ हुँदैछ।
ल, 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 एक्सट्रिम आयो।
स्पेसल लगाएको होइन त?
ल, ल, साथीहरू, ल, हामी चाहिँ खायौँ ल।
हुन्छ, हस्।
खाएँ ल।
त्यहाँको उदिनु त। उसको फाल्टै थियो।
ल है साथीहरू, हाम्रो चाहिँ सकिन आँट्यो, बिस्कुन फिजाइ जत्तिकै भएर छ यहाँ लस्कर हेर्नु सक्नुहुनेछ है। पिरो भयो। गम कि गम खाऊ न हौ, आफ्नो आफ्नो सम्पत्ति भयो त यो। खाने हो साथीहरू, गम कि गम।
खोर्सानी पिरो खबरे सोल्टिनी दिएको छ।
अनि लु, रमाइलो भइरहेको छ कि छैन खलङ्गा डाँडामा? अनि
पसिना र पसिना भइसक्यो, के रमाइलो।
ए बाबालाई आज त पसिना र पसिना।
पसिना र पसिना है कि?
हजुर त धेरै पसिना आएको छ।
टिल टिल भइसकेको छ अनुहार।
यो पसिनाले चाहिँ शान्ति भाउजूले अलिक धेरै खानुभयो भन्ने कुरा जनाउँछ।
जना, जना।
अब त खाइसक्यो, भुँडी सुडी टिल्ला पारेर मोबाइल हेर्नु थाल्यो बाबाहरू आफ्नो आफ्नो धुनमा। यत्रो रास, यत्रो रास खाइसकेर साथीहरू, आमामामामा, हेर।
मलाई पनि अचम्म लागेको।
अनि?
खानु पनि कति खाएको कति त्यो कति खायो त?
अनि? कति चाहिँ खायो?
कति?
मलाई दाना त खायो भन्नु न।
मलाई
दानै खायो, दानै मात्रै खायो भन्नु।
होइन, यो खाएको देख्दा अचम्म अचम्म लाग्छ।
ओ बाबा, खन्चुवाहरू, हामी खन्चुवाहरू।
सबैको पेट चिरेर निकाल्नु फेरि चटपटी।
कता? ल ल, भुँडी ठुलो भएछ, भुँडी रातो उही जग्गामा खायो। सो साथीहरू, आजको रमाइलो चाहिँ यस्तै भयो। भयो भाउजू। अनि के अरे, हामी चाहिँ सबैजना फोटो खिच्ने कार्यक्रम चलिरहेको छ यहाँ। केटाकेटीहरूको चाहिँ यी यसरी फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। यता दिदी भाउजूहरू हुनुहुन्छ। अनि त्यसपछि अब हामी चाहिँ घर जानेवालामा छौँ। अनि आज चाहिँ के अरे, मौसमले पनि खासै साथ दिएको छैन, अलिक कस्तो कस्तो देखिरहेको छ। उहाँ तल देखिएको चाहिँ हाम्रो गाउँ। अनि हामी चाहिँ खासमा यही भ्यू हेर्नका लागि आएको थियौँ। सो आजको मेरो भ्लग चाहिँ सायद अब यति यति नै होला। साथीहरू सबैजनाले हेरेर माया गरिदिनु होला। बाई बाई गर्नु दिदी। Bye bye family, lots of Maya, लट्स अफ माया भन्।
यता पनि हो।
Bye bye, bye bye.
By by सबैजनालाई। औ त कुन चाहिँ कराउनु थाल्यो।
भो ल, एक चरण फेरि बाई बाईको साथसाथै सबैजनाले एकचोटि हेरिदिनु होला। ल बाई बाई, फेरि पनि लट्स अफ माया।